हेलो, गुड मर्निङ एभ्रिवान सबैलाई। ल, आज चाहिँ हाम्रो सुरु हुन लाग्यो ढेँडो, कुखुराको मासु, भेन्डी अनि यहाँनिर टमाटरको अचार। बुवा, आमा, म अनि बुढीको साथमा आउँदैछौँ है नयाँ भिडियोको साथमा, हेर्दै गर्नुहोला। ल, अब सुरु गर्नु लागेको के कसो। टासिदेले सबलाई नमस्ते। ल, आज हाम्रो बिहानको खाना सुरु हुँदैछ नयाँ एपिसोडको साथमा, हेर्दै गर्नुहोला। आज चाहिँ कुखुराको मासु, ढेँडो, भेन्डी, अचार अनि घिउ छ। ल, सँगै खाऊँ है। ल, घिउ हालिदिउँ बुवा?
नलगाउनु।
आमा?
लगाइदेऊ। किन कुप्रो बनाएको?
हो, त्यहाँ घिउ हाल्नु। अझै हालिदिउँ?
भयो, भयो, भयो।
बुवा, थाप्नु।
नलाउनु।
थोरै थाप्नु।
नलाउनु, नलाउनु।
हो।
नलाउनु।
घिउको साथमा सर खानै पर्छ, खाने घिउ।
आज पनि खाइदिउँ, कस्तो हुन्छ।
अचार हालिदिउँ बुवा?
अलिकति यहाँ लगाइदिनु, यो टोमेटो भएको ठाउँ।
अचार।
अलिकति म लगाइदिन्छु।
सिलौटोमा पिनेको अचार। आमा, हालिदिउँ अचार? अचार हालिदिउँ?
म आफै लगाउँछु, राख्नु।
हो, यहाँनिर राख्नुपर्छ साइडमा। ल, खाएको, ल, खायौँ है।
तातो तातो हो।
घिउको साथमा प्लस कुखुराको मासु। ल, खाऊँ है।
अचारको साथमा।
ल, तपाईँहरू पहिला, त्यसपछि हामी खान्छौँ ल। मिठो भयो।
First bite. मिठो भयो? भेन्डी दामी रहेछ।
भेन्डी पनि मिठो भयो।
लोकल भेन्डी नै दिदीले दिनुभएको जस्तो बारीको टिपेर। ताजा ताजा। बाबा खाना खाएर जाने होला होइन? खाना खाएर जाने होला होइन आज?
पहाडमा। नातिनीसँग जानु चाहिँ मसँग जानु?
बाजे।
जो भए पनि जाउँ। तिमीहरू तिनजनामा जो भए पनि हुन्छ।
नातिनीलाई लानु, उसलाई पनि थाहा हुनुपर्छ कि अलिअलि। पछि कहिले अब म हुँदिनँ नि त, म नहुँदाखेरि उसलाई पनि थाहा हुनुपर्छ।
कुरा, कुरा।
अब उसको लागि नि हिँड्नुपर्छ नि काममा गरी, अब यस्तै पऱ्यो भने। कहाँ सधैँ हामी मात्रै गऱ्यो हुन्छ त नि होइन? अब त छोराछोरीको पालो।
होइन, बाबाआमाको गर्ने काम उसले गर्छ।
मिठो आमा?
मिठो छ।
हो।
अचार नखाने आमा?
नखाने।
सब्जीमा पिरो लगाएन आज?
ढेँडो त कुखुरा मासु पनि मिठो हुन्छ है बुवा? अचार हालिदिउँ बुवा?
म यहीँ छु।
अचार।
छ अहिले।
खस्यो। आज पनि शीतलै छ है, हिजो जस्तो छैन।
अलि ढेँडो यस्तो देखिने गरी गर्न। ए, हुन्छ। शीतल छ आज नि।
आज काँक्रा काट्ने बिर्सेछ। अब एकछिनमा खान्छु है।
कहिले त्यस्तै हुन्छ।
त्यो पनि काँक्राले सबैजना अगाएर बाबा र म मात्र अगाएको छैन कि। बाबा र म मात्रै खाने एकछिनमा।
अब बिहिबार जाने भन्दैछ नातिनी पनि उता होस्टेलमा फर्म भर्नलाई।
फर्मको लागि मात्र अहिले होइन, पढाइ त अब यो भदौ अन्तिमतिर हो कि भन्छ है, अब पछि थाहा हुन्छ गएपछि।
कसलाई त अलिक पछि हुने।
मै खानु, मै खोकी लाग्नु भयो, खोकी लाग्यो, ल मै खान्छु।
बाबा म हाम्रो निमासा चाहिँ फर्स्ट है खाना चाहिँ ढिँडो चाहिँ। बाबालाई पनि ढिँडो साह्रो मनपर्छ है। आमा चाहिँ बिस्तारै खानुहुन्छ, हामी चाहिँ फटाफट।
घिउ हालिदिउँ आमा?
खोकी पानी खाने?
ए मैले हुन्छ।
दामी भयो।
मिठो छ।
अनि मिठो हुँदैन त।
चिसो पानी धेरै नखानु क्या, त्यही भएर फ्रिजको।
त्यही मनपर्छ, अब के गर्नु।
खोकी लागेर हो।
दहीहरू दिएर खायो नि त, त्यस्तो लाग्छ। अचार
भयो, मिठो भयो।
त्यो नहुने त कुरै भएन नि। अस्ति युट्युबको साथीहरूले सेकुवा भात खाएको बेलामा होइन, बाबाआमालाई किन सुक्खा दिएको खाना गाह्रो हुन्छ अड्किन्छ भनेर थियो। सेकुवासँग त त्यस्तै मिठो बाबा होइन र?
हाम्रो बुवा आमाले त सुक्खै खानुहुन्छ क्या।
सेकुवासँग सुक्खा मिठो हुन्छ नि।
सुख कसले भन्यो त्यसरी?
कहीँ कमेन्टमा
साथीहरूले त्यहाँ
ए
आएको थियो।
कमेन्टमा।
ए
हाम्रो आमाले पनि सुक्खै खानुहुन्छ। यो ढेँडोसँग मात्रै हो, नभए माम पनि प्रायः जस्तो माम आमा बुवा सुक्खै खानुहुन्छ क्या। हामी मात्रै अलिअलि हाल्छौँ दालहरू होइन।
त्यही पनि सेकुवासँग टपटप अलि नरम नरम गिलो गिलो भात होइन, सुक्खा सुक्खा खाना मिठो हुन्छ नि त।
हाम्रो बुवाले झन् सबभन्दा सुक्खा खाने हाम्रो बुवा हो। तरकारीसँग दाल रस केही जाँदैन।
दाल खान्छ तर लास्टमा पिउने हो दाल चाहिँ। मैले खाइदिएँ अचार टन्नै। खाना सक्ला?
खानु पऱ्यो।
खाना पुग्यो बाबा? खानाहरू खाने, खाना छ खाने?
यो सँगै घर परिरहेको छ, के खाना खानु
मलाई भन्थेँ भयो।
खाना खानु बिस्तारै, नखाएको चाहिँ म धेरै भयो।
खान्छलाई दिएन
खान्छ पुग्यो हुनुहुन्छ बाबा? खाइदिनु थोडा, के गर्नु,
सक्दैन।
बिस्तारै खानु, नखाएको त्यहीँ छोडिदिनु।
साह्रै मिठो भेन्डी त।
मै।
गरेर खानु।
मिठो खाएर बुवाले नि खाइसक्नुभयो।
भेन्डी
बिस्तारै खानु, बिस्तारै आरामले।
म सक्दिनँ है यो।
बाबु सर्बी खानु न।
खाइसक्नु भएन? भयो भयो अरे, आमाले खानुहुन्छ।
सक्दिनँ।
आमा बिस्तारै खानु,
ल हामीले पनि खाइसक्यौँ, हजुरहरू पनि बिस्तारै खाँदै गर्नु होला। कोही खाँदै हुनुहुन्छ भने खाँदै गर्नु होला। बुवाले खाइसक्नुभयो, मैले पनि खाएँ, बुढीले पनि खाइसक्यो होइन। आमाले चाहिँ अलिक ढिलो खानुहुन्छ, आरामले बिस्तारै खानु ल आमा।
बिस्तारै खानुहुन्छ।
ल बाई बाई एभ्रिवान,
बिस्तारै।
बाई बाई।
सबलाई लभ you all, माया गर्दै गर्नु होला। यो चाहिँ उब्रेको खाना हो होइन, केटाकेटीहरूले खान सकेन, मेरो छोराछोरीले। लास्टमा मैले दिनु लाग्यो है। ल अघि बाई बाई भनिहालेँ, अब सुरु गर्छु ल फेरि है।
एक थाल ढेँडो खाएर पनि माम खानु जान्छ है बाबा चाहिँ। कस्तो छ अचार लाएर?
आमा र म सँगै हुन्छु होइन आमा?
बोजू पनि खाँदै हुनुहुन्छ।
अब लास्टमा आमा र म सँगै हुन्छु है। कराईमा छु है म चाहिँ साथीहरूलाई।
लु बिस्तारै खानु है त।
बिस्तारै हाम्रो रेउ नतिर्नु नि भनेको। आहा, कस्तो मिठो हौ, कराईमा खाँदा त साह्रै मिठो हुन्छ।
कराईको टेस्टै छुट्टो हुन्छ नि त। पहिला सानोमा हामी त्यस्तै खाइन्थ्यो। अरू बेला त होइन, जब मासु पकाउँछ नि, मासु पकाएको दिनमा त यस्तो भात सुक्खा भात सोरेर कि यस्तो मिठो हुन्छ।
म चाहिँ खाँदिनँ थिएँ कराईमा, आज बिर्सेर झुकेर यहीँ कराईमा खाएछु ल। यहाँ
भाइलाई राख्दैन।
खाना खानु अब
बाबाले खानु, बुवाले त फेरि यस्तो मासु खानु हुँदैन क्या ढेँडो बनाएकोमा।
रस भयो हुन्छ।
अघि बाई बाई भनिहालेँ, अब के गर्नु?
अब फेरि एकछिनमा भन्नु न,
खाना त्यहाँ अलिकति बाँकी रहेछ, त्यही भएर फेरि ल्याएर खाँदैछु ल।
दम गर्नु भयो। मिठो छ,
ओभर मिठो।
उब्रेको रहेको झन् मिठो हुन्छ क्या लास्टको।
बोजूले पनि खाइसक्नु आउनुभयो।
बिस्तारै खानु, बिस्तारै।
भेन्डी चाहिँ खानु भएन बोजूले।
हाम्रो आमालाई मासु भएको बेलामा यस्तो सब्जीहरू मन पर्दैन कि होइन आमा?
ल करा पनि।
सक्यो, कराई पनि सक्यो है, ल खाइसक्यो। बाई बाई। फेरि आमा चाहिँ खाँदै हुनुहुन्छ, मैले दुईचोटि खाएर आमा फेरि अझै खाँदै हुनुहुन्छ है। बिस्तारै खानु आमा, बाई।